नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज पनि हामी नेपाली विषयको कक्षामा उपस्थित भएका छौँ। आज हामी बन्धनबाट मुक्ति भन्ने कथा लिएर आउनुहोस्, यसै विषयमा आज छलफल गरौँ, सस्वर वाचन गरौँ, शब्दार्थ र वाक्यमा प्रयोग गर्ने कुराहरू सिकौँ, त्यस्तै गरी प्रश्नोत्तरका क्रियाकलापहरू पनि गरौँ। आज यिनै क्रियाकलापहरूका साथ हाम्रो कक्षा सञ्चालन भइरहेको छ। तपाईँहरू पनि आफ्नो पाठ्यपुस्तक खोल्नुहोस्, अभ्यास पुस्तिका तयार पार्नुहोस् र आवश्यक परेका कुराहरू टिप्दै जानुहोस् र मैले भनेका कुराहरू हामी सँगसँगै छलफल गर्दै त्यसलाई पालना गर्दै अगाडि बढौँ है त। ल विद्यार्थी भाइ बहिनीहरू, आज सुरु गरौँ। आजको पाठ्यवस्तु छ, आजको पाठ बन्धनबाट मुक्ति पाठ्यवस्तु रहेको छ, सस्वर वाचन, शब्दार्थ र प्रश्नोत्तर। आज हामी अनुच्छेद 1 बाट अनुच्छेद 9 सम्मका क्रियाकलापहरू सञ्चालन गर्नेछौँ। यसभन्दा अगाडि यो बन्धनबाट मुक्ति एउटा सामाजिक यथार्थमा आधारित कथा हो। यस कथाले नेपाली समाजमा रहेका कतिपय त्यस्ता समस्याहरू छन्, कतिपय त्यस्ता बाबुआमाप्रति छोराछोरीहरूले दर्शाउने व्यवहारहरू छन्, बाबुआमाहरूको सोच विचार कतिपय छोराछोरीहरूले केही मात्रामा पुरा गर्छन्, अपेक्षा गरेका कुराहरू हासिल गर्छन् र केही छोराछोरीहरू जस्तो अपेक्षा गरिएको छ त्यस्तो अपेक्षा प्राप्त नहुन पनि सक्छ, पुरा नहुन पनि सक्छ। यो कथा यसैको सेरोफेरोभित्र रहेको छ। यो कथा तराईको सामाजिक जनजीवनसँग सम्बन्धित कुरालाई लिएको छ। यद्यपि यो कथा नेपालको हिमाल, पहाड, तराई, मधेस जुनसुकै क्षेत्रमा पनि घट्न सक्ने घटनालाई, सामाजिक यथार्थलाई कथाका माध्यमबाट कथाकारले प्रस्तुत गरेका छन्। यस्तो अत्यन्त उपयोगी समसामयिक सामाजिक नैतिकता सदाचारसँग गाँसिएको यस्तो कथा कसले लेख्यो होला, यो खुल्दुली लाग्ने स्वाभाविकै हो। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू पनि भन्नुहोस् त, यो कथा कसले लेख्यो हो? ल तपाईँहरूको किताब कथाको माथि, पाठको माथि पनि दिएको छ राजेन्द्र विमल। यो कथाका कथाकार हुन् डाक्टर राजेन्द्र विमल। उनको वास्तविक नाम एक नारायण लाल अथवा उनको नारायणको नाम चाहिँ एक नारायण लाल हो। उनको जन्ममिति तथा जन्मस्थान यहाँ स्लाइडमा पनि तपाईँहरू हेर्न सक्नुहुन्छ। हेर्नुहोस् त, उनी कथाकार राजेन्द्र विमल 2003 साल चैत्र 13 गते जनकपुर धाम धनुषामा जन्मिएका हुन्। उनी सुशीला देवी तथा कुशेश्वर लाल का गर्भबाट जन्मिएका थिए। उनी कुशेश्वर लाल तथा सुशीला देवीका पुत्र रत्नका रूपमा रहेका छन्। त्यस्तै शिक्षा उनले नेपाली, हिन्दी तथा मैथिली भाषामा एमए उत्तीर्ण गरेका छन्। त्यस्तै उनले भाषा विज्ञानमा पीएचडी अर्थात् विद्यावारिधि पनि गरेका छन्। अब विद्यार्थी भाइ बहिनीहरू, उनका केही हामी यसलाई परिचयलाई धेरै लामो त अगाडि रूपमा अगाडि बढाउँदैनौँ। यहाँ हेर्नुहोस् त, डाक्टर राजेन्द्र विमल वरिष्ठ साहित्यकार, भाषा संस्कृति विज्ञ। हामी चित्रमा पनि देखिरहेका छौँ डाक्टर राजेन्द्र विमललाई। उनी वास्तवमा भन्ने हो भने तराई र पहाडको संस्कृतिलाई जोड्ने एउटा व्यक्ति भइकन पनि संस्थाका जस्ता रूपमा उनलाई संस्थाको पर्यायको रूपमा लिन सकिन्छ। उनी अत्यन्त सक्रिय भाषाको विकास, संस्कृतिको विकासलाई नेपाली जनमानसमा उत्तिकै साकार बनाएर, उत्तिकै सशक्त बनाएर अगाडि बढाउने एकजना विशिष्ट भाषासेवी हुन्, एकजना विशिष्ट समाजसेवी हुन्। उनको जीवनीको बारेमा केही कुरा अलिकति हेर्नुहोस् त। कथाकार राजेन्द्र विमल पेसाले उनी प्राध्यापनमा त्रिभुवन विश्वविद्यालयमा 4 दशकभन्दा बढी समय उनले प्राध्यापनमा बिताएका छन्। उनी विशिष्ट विद्वान हुन्। उनले हिन्दी, नेपाली तथा मैथिली भाषामा कलम चलाएका छन्। हमारे कथा थिक उनको पहिलो कृति हो। उनका राजेन्द्र विमलका कथाहरू नेपाल परिचय, नवनीत, जय श्री जानकी, जय जनकपुरधाम जस्ता दर्जनौँ कृतिहरू प्रकाशित गरेर नेपाली, हिन्दी र मैथिली भाषालाई धनी बनाउने काम गरेका छन्। उनी विशेषतः नेपाली भाषा र आफ्नो देशभित्रका विभिन्न भाषाहरूलाई उचाइमा पुर्याउनुपर्छ। ती भाषाका उत्कृष्ट ग्रन्थहरूलाई, एक भाषाका उत्कृष्ट ग्रन्थहरूलाई अर्को भाषामा अनुदित गर्दै अगाडि बढाउनुपर्छ र नेपाली भाषाले विश्व समुदायमा नोबेल पुरस्कार विजयी बन्नुपर्छ भन्ने उनको अभियान नै छ। उनी चाहन्छन् नेपाली भाषाका उत्कृष्ट कृतिहरू छन्, ती कृतिहरू अङ्ग्रेजी भाषामा पनि त्यत्तिकै अनुवाद गरिनु आवश्यक छ। उनको यो सोचाइ रहेको छ। हामी कथाकार राजेन्द्र विमल का विभिन्न कथाहरू चर्चित छन्। उनको रातो पासपोर्ट कथा पनि त्यत्तिकै चर्चित कथा हो। त्यस्तै कथामध्ये यो बन्धनबाट मुक्ति पनि उनको एउटा महत्त्वपूर्ण कृति हो, कथा हो। अब यो कथा कस्तो छ हामी एकचोटि यसलाई बुझ्ने प्रयास गरौँ। ल, तपाईँहरू पनि पाठ्यपुस्तक पल्टाउनुहोस् त। यो कथालाई हामी सबैभन्दा पहिला सस्वर वाचन गरौँ। तपाईँहरू पनि पाठ्यपुस्तकमा आँखा दौडाउँदै हुनुहुन्छ होइन त? ल, यसलाई पहिलो अनुच्छेद पहिला वाचन गरौँ है। मास्टर चुवालाल बर्दिवास हाई स्कुलका गणित विषयका शिक्षक थिए। ट्युसनको कमाइले नै तीन छोरालाई पढाउन भ्याए। छोराहरू पढाइमा राम्रा पनि थिए। दुईजनाले दूतावासबाट छात्रवृत्ति पाएका थिए। कान्छो कुसङ्गतमा लागि कुलतको शिकार भएको थियो। रक्सी, जाँड तथा गाँजाको सेवन र झगडालु स्वभाव केही छुटेका थिएनन्। हेर त बाबु, हेर्नुहोस् त, बाबुआमा असल हुँदैमा छोराछोरी पनि असल हुन्छन् भन्ने किसिमको कुरा पनि छैन। सङ्गत गुणाले पनि मान्छेलाई प्रभाव पार्छ। जस्तो म एउटा कुरा राखिहालौँ यसमा, सङ्गतले मान्छेलाई अत्यन्त ठुलो प्रभाव पार्छ। जस्तो पानीको स्वभाव तल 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 बग्ने हुन्छ। जब पानी ज्यादै तातोको सम्पर्कमा आउँछ अनि पानी बाफ बनेर आकाशमा माथि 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 उड्न थाल्छ। यो पानीको स्वभावलाई नै सङ्गत गुणाले परिवर्तन गरिदियो। त्यस्तै गरी पानी जब ज्यादै चिसोको सङ्गतमा पुग्छ अनि पानी एक ढिक्का भएर जम्छ। पानीको स्वभाव त बग्ने हो, जम्ने होइन, तर पानीको स्वभावलाई नै चिसो र तातोको सम्पर्कले उसको स्वभावलाई परिवर्तन गरिदिएको छ। त्यसैले सङ्गत अत्यन्त महत्त्वपूर्ण कुरा हो। यो कुरालाई कथाकार राजेन्द्र विमलले राम्रोसँग उठाएका छन्। अब एकचोटि फेरि हेरौँ, अर्को अनुच्छेदलाई पढौँ है। दोस्रो अनुच्छेद हेर्नुहोस् त, तपाईँहरू पनि पाठ्यपुस्तकमा हेर्नुहोस्। चुवालाल 61 वर्षमा विधुर भए। पत्नी अनेकौँ रोगबाट पीडित थिइन्। दम, उच्च रक्तचाप, मुटुको व्यथा अनेक थरी। बेलैमा राम्रो उपचार गराएको भए निदान हुन सक्थ्यो, तर उपचार हुन सकेन। इष्टमित्र, शुभेच्छु, छरछिमेक, नातेदार सबैले सम्झाए, यो ईश्वरको इच्छा हो, यो मृत्युको नियम हो। पति पत्नी सँगसँगै जान त सबै चाहन्छन्, तर एउटाले बिजोग बेहोर्नै पर्छ। तीन तीनजना छोरा बुहारी नाति नातिनाले घरभरि भराउँछ। मास्टरले चित्त बुझाउन खोजे, तर उनको चित्त बुझेन। त्यस्तै अर्को अनुच्छेद हेर्नुहोस् त, हामी यो चौथो अनुच्छेदसम्म पढ्छौँ एकचोटि। बुढीको मृत शरीर जलाउने समय बित्दै थियो। कान्छो कता लडेको थियो थाहै भएन। अन्त्यमा बुढा स्वयंले श्रीमतीको क्रिया गरे। क्रियापुत्रीको स्याहारदेखि शुद्ध शान्तिसम्म गरिने सबै व्यवस्थापनको जिम्मा मास्टरका प्रिय शिष्यहरूले लिएका थिए। आमा मरेको समाचार सुनेर जेठा सूर्यनाथ बेलायतबाट सपरिवार आयो। माइलो इन्जिनियर चन्द्रनाथ पनि आइपुग्यो। कान्छा तारानाथ ठेकेदार हुन्, घरै बस्थ्यो। यो सम्म हामीले चौथो अनुच्छेदसम्म सस्वर वाचन गऱ्यौँ। अब यसमा तपाईँहरूलाई केही शुद्ध उच्चारण गर्न कठिन भएको जस्तो पनि लागिरहेको छ मलाई। ती कठिन लागेका शब्दहरूको उच्चारण कसरी गर्ने यसलाई एकचोटि हेर्नुहोस् है। जस्तो हेर्नुहोस् त, स्वभाव, यहाँ स्व र भाव दुईटा शब्द, स्व प्लस भाव। अब यसलाई हामी स्वभाव, स्वभाव, अब बोल्दाखेरि स्वभाव बुझिन्छ, यद्यपि यो स्वभाव। त्यस्तै गरी छात्र अनि अर्को वृत्ति, यहाँ आदि त र त छ, अर्थात् वृत्ति, आदि त अनि ती वृत्ति, यसरी छात्रवृत्ति, छात्रवृत्ति यसरी उच्चारण गर्नुपर्ने हुन्छ। त्यस्तै इष्टमित्र, हेर्नुहोस् त, इष्ट र मित्र शब्द दुईटा शब्द छ। अब यो इष्ट मित्र, यो इष्ट मित्र होइन, इष्टमित्र, यसलाई ट पुरा ट बोल्नुपर्छ, इष्टमित्र। त्यस्तै शुभेच्छुक, यहाँ पनि दुईटा शब्द छ, शुभ र इच्छुक। यो शुभ र इच्छुक दुईटा शब्द मिलेर शुभेच्छुक, शुभेच्छुक हो, यसरी उच्चारण गर्नुहोस्, शुभेच्छुक। अब त्यस्तै अर्को शब्द छ शुद्ध शान्ति, शुद्ध शान्ति, शुद्ध र शान्ति दुईटा शब्द मिलेर शुद्ध शान्ति बनेको छ। अब हेर्नुहोस् त, यो शुद्धमा पनि सु आदि द अनि ध, यो सु आदि ध अनि द होइन, सु आदि द ध, त्यसैले शुद्ध यसरी उच्चारण गर्नुपर्ने हुन्छ। यो दुईटा शब्द मिलेर शुद्ध शान्ति, शुद्ध शान्ति, यी शब्दहरू। ल एकचोटि फेरि तपाईँहरू स्लाइडमा पनि हेर्नुहोस् है। स्वभाव, छात्रवृत्ति, इष्टमित्र, शुभेच्छुक, शुद्ध शान्ति। अब यस्तै तपाईँहरूलाई केही शब्दहरू कठिन लागिरहेको छ होइन, ठिक छ, ती कठिन लागेका शब्दको पनि अब हामी शब्दको अर्थ र त्यसलाई वाक्यमा प्रयोग कसरी गर्ने त्यसको अभ्यास पनि गरौँ। हुन त ल म यहाँ केही शब्दहरू राख्दैछु, हेर्नुहोस् त। कुलत, कुलत भनेको यहाँ लत भनेको बानी, शब्दमा कु उपसर्ग लगाएर कुलत भनेको छ। खराब आचरण, आनीबानी, व्यवहार, यसलाई खराब आनीबानी, यसलाई कुलत भनिन्छ। अब यसलाई वाक्यमा प्रयोग पनि गर्नुपर्छ, तपाईँहरू पनि सोच्नुहोस् है त। पहिला चाहिँ केही शब्दको अर्थ हेरौँ, त्यसपछि वाक्यमा पनि प्रयोग गरौँला। अब विधुर हो, अघि विधुर शब्दको अर्थ आएन भने जस्तो लाग्दै थियो। विधुरको अर्थ हो पत्नी मरेको पति। अब महिला अथवा पति मर्यो भने महिलालाई चाहिँ विधवा भन्छन्, त्यस्तै पुरुषलाई चाहिँ विधुर भन्छन्, विधुर। त्यस्तै अर्को शब्द हेर्नुहोस् त, निदान, रोगको कारण पत्ता लगाउने काम, रोगको पहिचान, त्यसलाई निदान भनिन्छ। त्यस्तै बिजोग, बिजोग शब्दको अर्थ हो बिचल्ली, दयनीय अवस्था। त्यस्तै अर्को हेर्नुहोस्, शुद्ध शान्ति, मान्छे मरेको घरमा जुठो चोख्याउने दिन गरिने कर्म, त्यसलाई शुद्ध शान्ति भन्ने गरिन्छ। अब यसलाई वाक्यमा प्रयोग कसरी गर्ने, ठिक छ, ल आउनुहोस् वाक्यमा प्रयोग गर्ने तरिका पनि हेरौँ है त। ल मैले यहाँ वाक्य पनि बनाएको छु, तपाईँहरूले पनि सोचिरहनु भएको छ। ल हेर्नुहोस् त, मैले यसरी बनाउने प्रयास गरेको छु। शब्दार्थ र वाक्यमा प्रयोग। कुलत शब्दको अर्थ त हामीले त्यहाँ भर्खरै पनि छलफल गऱ्यौँ, खराब आचरण, खराब आनीबानी, सङ्गतका कारणले पनि मानिस कुलतमा फस्न पुग्छ हो। यसरी कुलत शब्दलाई वाक्यमा प्रयोग गरिएको छ। अब हेर्नुहोस् त, विधुर, पत्नी मरेको पति, आफ्नी पत्नीको असामयिक निधनका कारणले चुवालाल विदुर बन्न पुगे। विदुर होइन, विधुर, विधुर बन्न पुगे। त्यस्तै निदान, रोगको कारण पत्ता लगाउने काम, रोगको पहिचान। अब यसलाई हामी वाक्यमा यसरी प्रयोग गर्न सक्छौँ। रोगको निदानका लागि डाक्टरले विभिन्न परीक्षणहरू गर्ने गर्छन्। बिजोग। अर्को छ बिचल्ली। अब आफ्नी पत्नीको असामयिक निधनका कारणले चुवालालको बिजोग भयो। यसरी बिजोग शब्दलाई पनि वाक्य बनाउन सक्छौँ। त्यस्तै अर्को हेर्नुहोस् त, शुद्ध शान्ति, मान्छे मरेको घरमा जुठो चोख्याउन गरिने कार्य, जुठो सकिएपछि गरिने कार्यलाई शुद्ध शान्ति भनिन्छ। अर्थात् मान्छे मरेको 13औं दिनका दिन गरिने जुन एउटा शुद्ध कर्मका लागि गरिने कार्य हुन्छ त्यसलाई शुद्ध शान्ति भनिन्छ। ल, हामीले शब्दार्थलाई वाक्यमा पनि शब्द र अर्थ त्यसको वाक्यमा प्रयोग गर्ने अभ्यास पनि गर्यौँ, होइन त? अब थप तपाईहरूले यो पाठ कतिको बुझ्नुभएको छ, म केही प्रश्नहरू राख्छु, ती प्रश्नहरू को जवाफ पनि सँगसँगै दिनुहोस् है त। ल, यो अनुच्छेद पढौँ एकचोटि फेरि। तपाईहरू पनि पाठ्यपुस्तकमा हेर्नुहोस् त यो अनुच्छेदलाई, यो अनुच्छेद पढौँ र यो अनुच्छेदबाट केही प्रश्नहरू सोधिएका छन्, ती प्रश्नको जवाफ दिने अभ्यास गरौँ, हुन्न त? ल, एकचोटि फेरि पढ्नुहोस्। चुवालाल 61 वर्षमा विधुर भए। पत्नी अनेकौं रोगबाट पीडित थिइन्। दम, उच्च रक्तचाप, मुटुको व्यथा अनेक थरी। बेलैमा राम्ररी उपचार गराएको भए निदान हुन सक्थ्यो, तर उपचार हुन सकेन। इष्टमित्र, शुभेच्छुक, छरछिमेक, नातेदार सबैले सम्झाए, यो ईश्वरको इच्छा हो, यो मृत्युको नियम हो। पति पत्नी सँगसँगै जान त सबै चाहन्छन्, तर एउटाले बिजोग बेहोर्नै पर्छ। तीन तीनजना छोरा बुहारी, नाति नातिनाले घरभरि भराउ छ। मास्टरले चित्त बुझाउन खोजे, तर उनको चित्त बुझेन। अब यसमा म तपाईहरूलाई केही प्रश्नहरू गर्छु है। ल, तपाईहरू पनि आफ्नो अभ्यास पुस्तिकामा पनि ती प्रश्नहरू टिप्नुहोस् सँगसँगै र त्यसलाई जवाफ दिने अभ्यास पनि गर्नुहोस्। ल, प्रश्न छ, माथिको अनुच्छेदबाट कुनै एक कर्तृवाच्य खोजी लेख्नुहोस्। वाच्य परिवर्तनका कुरा पनि हामीले यसभन्दा अगाडि पढिसकेका छौँ, त्यसैले यो अनुच्छेदमा कर्तृवाच्य प्रयोग भएको एउटा कुनै वाक्य खोज्नुहोस् त। यहाँ धेरै वाक्यहरू छन्, अब कर्तृवाच्य प्रयोग भएको। ल, तपाईहरूले खोज्नुभयो। ल, हेर्नुहोस् त, मैले चाहिँ एउटा टिपेको छु यहाँ, मास्टरले चित्त बुझाउन खोजे। यो एउटा वाक्य कर्तृवाच्यमा प्रयोग भएको वाक्य हो। अब अर्को प्रश्न हेर्नुहोस् त, मास्टरले चित्त बुझाउन खोजे तर उनको चित्त बुझेन। यो अनुच्छेदमै भएको वाक्य हो। यस वाक्यलाई विश्लेषण गरी सरल वाक्य बनाउनुहोस्। यो संयोजक लागेर बनेको संयुक्त वाक्य छ। अब यो संयुक्त वाक्यलाई दुईवटा सरल वाक्यमा वाक्यखण्ड बनाउनुहोस् है त। ल, हेर्नुहोस् त। ल, तपाईहरू पनि अभ्यास गर्नुहोस्। ठिक छ, तपाईहरूले गरेको अभ्यास हो, तर संयोजक हटाइदिएपछि त दुईटा सरल वाक्य बनिहाल्यो नि, होइन त? मास्टरले चित्त बुझाउन खोजे, उनको चित्त बुझेन। ठिक छ। अब अर्को प्रश्न हेर्नुहोस् है। तेस्रो प्रश्न, इष्टमित्र र बिजोग शब्दको पर्यायवाची शब्द लेख्नुहोस्। अघि पनि यी शब्दहरूको प्रयोग भएको जस्तो लाग्छ मलाई, तपाईहरू सम्झनुहोस् त। ल, सम्झनुहोस् र टिप्नुहोस् है त। मैले पनि यसरी टिपेको छु। इष्टमित्र, आफन्त, नातेदार, बिजोग, बिचल्ली, दयनीय अवस्था। ल, अब अर्को चौथो प्रश्न हेर्नुहोस् है। चुवालालकी पत्नी कुन कुन रोगले पीडित थिइन्? कुन कुन रोगले? अनुच्छेदमा हेर्नुहोस् त। हो, चुवालालकी पत्नी दम, उच्च रक्तचाप, मुटुको व्यथा जस्ता रोगले पीडित थिइन्। अब पाँचौं प्रश्न है, चुवालालको चित्त किन बुझेन? ल, खोज्नुहोस् त यो अनुच्छेदबाट, चुवालालको चित्त किन बुझेन? हो, तपाईहरूले सोचिरहनु भएको छ र यसको जवाफ पनि पाइसक्नुभयो होला। बेलैमा उपचार गर्न नसकी आफ्नी पत्नीको निधन भएकाले अरूले सम्झाए पनि चुवालालको चित्त बुझेन। ल, अब हामी यो चौथौं अनुच्छेदसम्मका क्रियाकलापहरूबाट अगाडि बढ्दैछौँ। अब हामी पाँचौं अनुच्छेदमा प्रवेश गरौँ। तपाईहरू पनि हेर्नुहोस् त पाठ्यपुस्तकमा पाँचौं अनुच्छेद सस्वर वाचन गरौँ र त्यस्तै ऐकै जस्ता क्रियाकलापहरू पाँचौंदेखि नौ अनुच्छेदसम्म सस्वर वाचन गर्छौँ। त्यसपछि तपाईहरू पनि यहाँ पढ्दै जाँदा जुन शब्दको अर्थ लाग्दैन, जुन शब्द उच्चारण गर्न कठिन हुन्छ, त्यसलाई तपाईहरू रेखाङ्कन गर्दै जानुहोस् है। म सँगसँगै तपाईहरू पनि म सँगसँगै वाचन गर्नुहोस्। अहिले हामी सस्वर वाचन नै गर्छौँ। ल, सुरु गरौँ है।
बुढाको भित्री मनमा महापात्रलाई राम्रोसँग पञ्चदान कर्म गरौँ भन्ने थियो। उनले छोराहरूका अगाडि यस्तो विचार प्रकट गरे। छोराहरूलाई बोलाएर भने, तिमीहरूका लागि आमाले आफ्ना सबै सुख त्यागिदिइन्। उनै आमाको आशीर्वादले तिमीहरू ठुल्ठुला पदमा छौ। उनको मृत्युपछिको काम मिलेर गर्यौ भने आशीर्वाद पाउँछौ बाबु। दिनको 4 पटक छोरा बुहारी सम्मिलित गोष्ठी गरे। उनीहरूमा खस्या खुसुक चल्न थाल्यो। कमाएर बुढाले के गरे? मरेकी बुढीका लागि काठको पलङ मात्र किन? सुनकै पलङ, सुनकै गहना, सुनका जुत्ता, छाता सबै दान गरून्। बुढाका कानमा पनि यस्ता शब्द पर्थे, तर उनी निर्जीव बनेर कुशासनमा बसिरहन्थे। लाचार भई छोरा बुहारीतिर याचक भावले हेर्थे। आखिरमा स्टिलका एक दुई थाल गिलास, सस्तो छाता र तन्दाभन्दा दानका लागि केही आएन। बाँचुन्जेलसम्म त राम्रो उपचार र हेरचाह नपाएको भन्दै दानका लागि जे सामान आए त्यसमा पनि बुढाले चित्त बुझाए। अब अर्को अनुच्छेद पढौँ है। छैठौँ अनुच्छेद हेर्नुहोस् त, हेर्दै हुनुहुन्छ। एकादशीभन्दा एक दिन पहिले बुढाले फेरि छोराहरूलाई बोलाउने हिम्मत गरे। बाबुहरू, मेरो सञ्चय कोषमा 3 लाख रकम जम्मा थियो। नातिहरूको मुण्डन वर्तमानमा 2 लाख खर्च गरेँ। 1 लाख जति बैङ्कमा जम्मा होला। चेकबाट भुक्तानी ल्याउनु र आमाको श्राद्ध राम्रोसँग सम्पन्न गर्नु। बुढाको यस कुराबाट सबैले राहतको अनुभव गरे। नभई नहुने कर्ममा केही पैसा लगाउने र बाँकी पैसाले आफ्ना कामका लागि छुट्टिनुभन्दा अघिल्लो रात भोज गर्ने निर्णय गरे। ल, अब फेरि यस्तै गरी अर्को अनुच्छेद पढौँ है। ल हेर्नुहोस् त। शुद्ध शान्तिका दिन बुढाले छोराहरूलाई भने, अब त म एक्लो भएँ। तिमीहरूकी आमाले मलाई टुरो पारेर गइन्। अब मेरो बारेमा केही सोचेका छौ? प्रश्नले सबै स्तब्ध भए। दायित्वको गुरुताबोधले होइन, असमयको रागले। जेठाले मौन भङ्ग गर्यो, यो भनेको के नि बा? त्यही भनेको बाबु, म त साह्रै असहाय भएँ। जग्गा जमिन पनि छैन, सञ्चय कोष पनि छैन, केही ऋण पनि बाँकी छ। अब चुवालाल यस्तो अवस्थामा पुगे। यो कथा अगाडि क्रमशः अगाडि बढिरहेको छ। अब हामी फेरि यसमा उच्चारण गर्न कठिन भएका शब्दहरूको उच्चारण गर्छौँ। केही अर्थ नलाग्ने शब्दहरूको, अर्थात् हामीलाई अर्थ नआएका शब्दहरूको अर्थ खोज्छौँ र त्यस्तै गरी त्यसलाई वाक्यमा प्रयोग गर्छौँ। अनि हामी प्रश्नोत्तर अभ्यास पनि गर्छौँ है त। ल, हामी अगाडि जाउँ। उच्चारणमा एकचोटि अभ्यास गरी हेरौँ त। तपाईँहरू त्यहाँ स्लाइडमा पनि देखिरहनु भएको छ, त्यसलाई उच्चारण गर्ने प्रयास गर्नुहोस्। म पनि तपाईँहरूलाई उच्चारणमा सहयोग पुर्याउँछु है त। ल हेर्नुहोस् त, यो शब्दलाई के भन्नुभयो? यो आशीर्वाद होइन, अब यो व भए पनि ब बोलिन्छ, आशीर्वाद है, आशीर्वाद। त्यस्तै यो गोष्ठी, गोष्ठी शब्द छ, यसरी उच्चारण गर्नुहोस्। अर्को खस्याक खुसुक, खस्याक खुसुक, यो द्वित्व भएर बनेको शब्द छ। खस्याक खुसुक यसरी बोल्नुहोस्, खस्याक खुसुक होइन, खस्याक खुसुक, यसलाई अजन्त बोल्नुहोस्, हलन्त बोल्नुहोस्। त्यस्तै श्राद्ध, श्राद्ध हो, यो श्रा छ अनि आदि द अनि ध मिलेर श्राद्ध भएको छ। यो श्राद्ध होइन, पहिला ध बोल्ने होइन, पहिला आदि द बोल्नुपर्छ, श्राद्ध, श्राद्ध। त्यस्तै स्तब्ध, स्तब्ध यसरी बोल्नुहोस्, स्तब्ध। एकचोटि फेरि पनि अभ्यास गरौँ है। तपाईँहरू स्लाइडमा पनि हेर्नुहोस् त। ल, आशीर्वाद, गोष्ठी, खस्याक खुसुक, श्राद्ध, स्तब्ध। ल, अब त्यसो भए केही शब्दको अर्थ लागिरहेको छैन, हुन्छ, हामी अब केही शब्दको अर्थ पनि अभ्यास गर्छौँ है। ल, शब्द र अर्थ, केही शब्द। पञ्चदान, छाता, जुत्ता, कमण्डलु, लुगा, गहना, पलङ आदि दान गर्ने कार्यलाई पञ्चदान अर्थात् पाँचवटा वस्तुको गरिने दानलाई पञ्चदान भनिन्छ। अब ल हेर्नुहोस् है, अब पहिला शब्दको अर्थ हेरौँ। लाचार, विवश, कुनै उपाय नलागेको अवस्था। अब स्तब्ध, छक्क परेको, अन्यलमा परेको, जिल्ल। यसलाई अब फेरि अर्को शब्द हेर्नुहोस् त, याचक, माग्ने, मगन्ते। ल अब त्यस्तै गुरुता, उच्चता, महिमा, यी शब्दहरूको अर्थ पनि तपाईहरुले हेर्नुभयो हैन त? ल अब यसलाई वाक्यमा प्रयोग कसरी गर्ने तपाईहरुको जिज्ञासालाई म यहाँ मेटाउने कोसिस गर्छु है त। तपाईहरु पनि मनमा नै आफूले यस्तो वाक्य बनाउँछु भन्ने सोचिरहनु भएको छ हैन त? ल नसोच्नु भएको भए पनि आउनुहोस्, मैले यहाँ केही वाक्यमा प्रयोग गरेको छु, तपाईहरु पनि हेर्नुहोस् है त। जस्तो पञ्चदान भनेको छाता, जुत्ता, कमण्डलु, लुगा, पलङ आदिको दान। अब मानिस मरेपछि पञ्चदान गर्ने चलन छ, यो हाम्रो पौराणिक चलन हो। त्यस्तै लाचार शब्द, विवश, कुनै उपाय नलागेको। अब यसलाई वाक्यमा प्रयोग यसरी गर्न सकिन्छ, यसरी पनि, अर्थात् यसरी मात्रै गर्न सकिन्छ भन्ने कुरा छैन। हामी विभिन्न किसिमले वाक्यमा प्रयोगहरू गर्न सक्छौँ। जस्तो यहाँ चाहिँ यसरी गरिएको छ, छोरा बुहारीको चित्त नबुझे पनि आफूसँग केही नभएकाले चुवालाल लाचार बन्न पुगे। अब त्यस्तै स्तब्ध, छक्क परेको, अन्यलमा परेको, जिल्ल, आफन्तको निधनको खबरले हामी स्तब्ध भयौँ। अब त्यस्तै गुरुता, उच्चता, महिमा, असल मानिसहरू कर्तव्यबोधको गुरुताले अझ झुक्ने गर्छन्, अर्थात् अझ विनम्र हुने गर्छन्। ल अब हामीले शब्दको अर्थ पनि बुझ्ने प्रयास गऱ्यौँ है त। अब अगाडि जाउँ। अब फेरि तपाईहरुलाई म एउटा अनुच्छेद दिँदैछु, यो अनुच्छेद पढौँ र यो अनुच्छेदबाट केही प्रश्नहरू सोधिएका छन्, ती प्रश्नहरूको जवाफ दिने प्रयास गर्नुहोस् है त। सबैभन्दा पहिला चाहिँ यो अनुच्छेदका कुराहरूलाई पढौँ। तलको अनुच्छेद पढी सोधिएका प्रश्नको जवाफ दिनुहोस्। यस्तो बोध प्रश्न अघि हामीले वाक्य तत्त्वसँग सम्बन्धित बोध अभ्यास गरेका थियौँ, अब यो प्रश्न उत्तरसँग सम्बन्धित बोध अभ्यास छ। ल यहाँ पढ्दाखेरि पनि याद गर्दै पढ्नुहोस् है त। बुढाको भित्री मनमा महापात्रलाई राम्रोसँग पञ्चदान कर्म गरौँ भन्ने थियो। महापात्र भनेको दान दिनका लागि योग्य असल पात्रलाई महापात्र भनिन्छ। महापात्रको अर्थ हो बुढाको भित्री मनमा महापात्रलाई राम्रोसँग पञ्चदान कर्म गरौँ भन्ने थियो। उनले छोराहरूको अगाडि यस्तो विचार प्रकट गरे। छोराहरूलाई बोलाएर भने, तिमीहरूका लागि आमाले आफ्ना सबै सुख त्यागिदिइन्, उनै आमाको आशीर्वादले तिमीहरू ठुल्ठुला पदमा छौ। उनको मृत्युपछिको काम मिलेर गर्यौ भने आशीर्वाद पाउँछौ बाबु। दिनको 4 पटक छोरा बुहारी सम्मिलित गोष्ठी गरे। उनीहरूमा खस्याखुसुक चल्न थाल्यो। कमाएर बुढाले के गरे? मरेकी बुढीका लागि काठको पलङ मात्र किन? सुनकै पलङ, सुनका गहना, सुनका जुत्ता, छाता सबै दान गरून्। बुढाको कानमा पनि यस्ता शब्द पर्थे, तर उनी निर्जीव बनेर कुशासनमा बसिरहन्थे। लाचार भई छोरा बुहारीतिर याचक भावले हेर्थे। आखिरमा स्टिलका एक दुई थाल गिलास, सस्तो छाता र तन्नाभन्दा दानका लागि केही आएन। बाँचुन्जेलसम्म त राम्रो उपचार र हेरचाह नपाएको भन्दै दानका लागि जे सामान आए त्यसमा पनि बुढाले चित्त बुझाए। ल अब यसमा केही प्रश्नहरू छन्, यी प्रश्नको समाधान गरौँ है। ल प्रश्नहरू यस प्रकार छन्। बुढाको भित्री मनमा के गर्ने इच्छा थियो? ल भन्नुहोस् त तपाईहरुले। ठिक छ। बुढाको भित्री मनमा दान दिन योग्य पात्रलाई बोलाएर पञ्चदान कर्म गरी दान दिने विचार थियो। ठिक छ, अब दोस्रो प्रश्न हेर्नुहोस् है। कसको आशीर्वादले छोराहरू ठुल्ठुला पदमा पुगेका हुन्? यो त सजिलो जवाब रहेछ हैन त। ल, आमाको आशीर्वादले नै छोराहरू ठुल्ठुला पदमा पुगेका हुन्। अब अर्को प्रश्न हेर्नुहोस्। दानका लागि के के कुराहरू ल्याइएका थिए? धेरै कुराहरू चलेका थिए त्यहाँ दानका बारेमा, होइन त? ल हेर्नुहोस् त, दानका लागि अनेकौं कुरा भए पनि स्टिलका एक दुई थान थाल, सस्ता छाता र तन्ना ल्याइएका थिए। अब चौथो प्रश्न हेर्नुहोस् है, बुढा किन लाचार भए? आफूसँग केही नभएको र केही पनि गर्न नसक्ने हुँदा छोरा बुहारीको व्यवहारले उनी लाचार भए। ल, अब पाँचौं प्रश्न है, याचक र लाचार शब्दको अर्थ लेख्नुहोस्। याचक माग्ने, मगन्ते, यायावर, लाचार विवश, कुनै उपाय नलागेको। ल, अब हामी अर्को कक्षामा यो 10औं अनुच्छेददेखि हामी यस्तै अभ्यासहरू गर्नेछौँ, यस्तै अभ्यास लिएर आउनेछौँ। आजको कक्षामा तपाईहरूले सौहार्दतापूर्ण रूपमा सहभागी हुनुभएको छ। म तपाईहरूलाई यसको पाठको बारेमा म अलिकति छलफल पनि यसको सारांश भन्न गइरहेको छु है त। ल, यो कथा कस्तो खालको कथा लाग्यो तपाईहरूलाई, ल भन्नुहोस् त। हो, यो कथा सामाजिक विषयवस्तुमा आधारित कथा हो। त्यस्तै यो कथा कस्तो ठाउँमा घटेको घटना छ, जस्तो यो सहर बजारी क्षेत्र वा ग्रामीण क्षेत्र जुनसुकै ठाउँमा पनि घट्न सक्ने, विशेषतः यो कथा तराईको जनजीवनसँग गाँसिएको कथालाई यहाँ प्रस्तुत गरिएको छ, होइन त? ल, त्यस्तै गरी यो कथामा बोलीचालीको भाषा प्रयोग गरिएको छ। बोलीचालीमा जस्तो किसिमको बोली गाउँघरमा बोलिन्छ त्यस्तै कुराहरूलाई यहाँ राखिएको छ, कथामा राखिएको छ। त्यस्तै गरी कथाले नेपाली जनजीवनमा देखा पर्ने, अर्थात् यहाँ बाबुले छोराहरूलाई धेरै पढाउनका लागि धेरै दुःख काटेको, आफूले खाइ नखाई छोराहरूलाई पढाएको, राम्रो ठाउँमा राम्रो शिक्षा दिने प्रयास गरेको, तर छोराहरूमा त्यस्तो किसिमको भाव नदेखिएको सङ्केत कथामा देखा परेको छ, होइन त? जस्तो यो कथाले अब आफ्नी आमाको निधनमा छोराहरू त्यति गम्भीर नभएको, त्यति चिन्तित नभएको, उनीहरू केवल भौतिक सुख सुविधामा मात्र चुर्लुम्म डुब्न थालेको अनि आध्यात्मिक अर्थात् आफ्नो आमा बाबुप्रति छोराछोरीले दर्शाउने क्रियाकलाप गर्ने कामकाजप्रति त्यति गम्भीर नभएको अवस्थालाई पनि यो कथामा प्रस्तुत गरिएको हामीले अहिलेसम्मको अंशमा पनि त्यो कुरा सङ्केत पाइरहेका छौँ। यो कथा अझै अगाडि बढ्दै गइरहेको छ। अब यो कथामा आफ्नी आमाको निधन भएको छ। निधन हुँदा हाम्रो पौराणिक परम्परा, चालचलन, धर्म, रीतिरिवाज अनुसार दान कर्म गर्नुपर्ने हुन्छ, पञ्चदान गर्नुपर्ने हुन्छ। दान दिँदा पनि योग्य पात्रलाई दिनुपर्छ भन्ने छ। अनि श्रद्धा भावका साथ चाहिँ अन्त्येष्टि गर्ने, संस्कार गर्ने, विभिन्न किसिमका मृत्युपछिका संस्कारहरू छन्, त्यसको व्यवस्था छ। त्यो संस्कारहरू गर्दै जानुपर्ने किसिमका कुराहरू हुँदाहुँदै पनि छोराहरू त्यसप्रति गम्भीर नभएको, छोरो बाबुआमा असल हुँदाहुँदै पनि एउटा छोरो त कुलतमा कुसङ्गतमा पर्न गएको घटना हामीले यो कथाबाट बुझ्न सक्छौँ। ल, यस्तै यो कथा अगाडि बढ्दै गइरहेको छ। यो कथा कति बेला सबै सुन्न पाइएला, कति बेला सकिएला भन्ने तपाईँहरू एकदमै आतुर हुनुहुन्छ। अब हामी अर्को कक्षामा, अर्को पिरियडमा यही किसिमका कुराहरू लिएर आउनेछौँ। आजलाई यहाँहरूलाई हार्दिक धन्यवाद दिँदै म यहाँबाट बिदा चाहन्छु। धन्यवाद, नमस्कार।